नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र साथै यस भिडियो हेर्न आउनुभएका सम्पूर्णलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। हामी तपाईँलाई यस भिडियोमा बीएससी एग्रिकल्चर इन नेपालमा यसको स्कोप र कसरी पढ्नुपर्नेछ, इन्ट्रान्स इक्जामदेखि लिएर सम्पूर्ण जानकारीहरू यो भिडियोमा समावेश गरेका छौँ। Bachelor of Science in Agriculture अलि एप्लाइड साइन्सको निकै नै चर्चामा रहेको एक सब्जेक्ट मात्रै रहेको छ। Bachelor of Science in Agriculture applied साइन्सको अहिले निकै नै चर्चामा रहेको एक सब्जेक्ट रहेको छ। नेपालमा Bachelor of Science in Agriculture BSc AG पढ्नका लागि Tribhuvan University, Far Western University, Agriculture and Forest University, Kathmandu University र पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत रहेका विभिन्न सरकारी तथा प्राइभेट कलेजमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। बीएससी एजी पढ्नको लागि तपाईँले 11 र 12 कक्षामा फिजिक्स, केमिस्ट्री, बायोलोजी र सबै विषयहरूमा कम्तीमा सी ग्रेड र इक्विभ्यालेन्ट एग्रिगेटमा चाहिँ तपाईँले सी प्लस ग्रेड ल्याउनु पर्ने हुँदछ। यसै गरी +2 साइन्स पढेको र आइएससी एजी भेट पढ्नुभएकाले पनि बीएससी एजी दिन सक्नुहुनेछ। र तपाईँले याद गर्नुपर्ने कुरा के रहेको छ भने तपाईँले एसएलसीमा कम्तीमा सी ग्रेड सबै सब्जेक्टमा हुनुपर्नेछ। त्यसै गरी +2 र आइएससी एजीमा भने तपाईँले कम्तीमा 50% सबै सब्जेक्टमा र त्यसै गरी सी ग्रेड र एग्रिगेटमा सी प्लस ग्रेड तपाईँले ल्याउनु पर्ने हुँदछ। नेपालमा रहेको सम्पूर्ण विश्वविद्यालय अन्तर्गत रहेको सिट सङ्ख्या करिब 1500भन्दा बढी रहेको छ। तपाईँले इन्ट्रान्स प्रिपेरेसन गर्नको लागि फिजिक्स, केमिस्ट्री, बायोलोजी, बोटानी र जुलोजी दुइटै समेटेर त्यसै गरी इङ्ग्लिस, म्याथ र जीके पढ्नुपर्ने हुँदछ। र तपाईँको हरेक युनिभर्सिटीमा आफ्नो छुट्टै मार्किङ स्किम रहेको छ र तपाईँले नाम निकाल्नको लागि भने एएफयु एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा 120 मार्क्समा कम्तीमा 70देखि 80 मार्क्स ल्याउनु पर्दछ र त्यसै गरी तपाईँले टियुमा पढ्नको लागि भने 100मा 70 मार्क्स ल्याउनु पर्ने हुँदछ। एएफयु अन्तर्गतका र टियु अन्तर्गत र साथै सम्पूर्ण प्राइभेट कलेज अन्तर्गतका सम्पूर्ण कलेजहरू पढ्नको लागि भने तपाईँले हरेक इन्ट्रान्स इक्जाममा पास मार्क्स भने हुनुपर्दछ। र यो सबै जानकारीहरू भयो, इन्ट्रान्स रिलेटेड जानकारीहरू भए र टेन्टेटिभली र बीएससी एजीको बारेको इन्ट्रान्सको बारेमा बोल्दै गर्दाखेरि मैले बीएससी एजी किन पढ्ने, बीएससी एजीका भविष्यहरू के कस्ता रहेका छन्, बीएससी एजी पढिसकेपछि तपाईँले कस्तो किसिममा जागिरहरू पाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि यस भिडियोमा मैले समावेश गरेको छु। बीएससी एजी पढिसकेपछि तपाईँले सुरुमा चाहिँ कहिले पनि अरूको भरमा तपाईँले चाहिँ बस्नुपर्ने हुने छैन, एउटा तपाईँले सेक्युरिटी पाउनुहुनेछ। त्यसै गरी तपाईँ agriculture officer, horticulture officer, agriculture scientist, farm manager, त्यसै गरी एग्रिकल्चर रिसर्च, त्यसै गरी field officer, farm manager, horticulture अफिसरदेखि लिएर आफ्नै के व्यवसाय पनि गर्न सक्नुहुनेछ। र यसको विदेशमा र बीएससी एजी पढिसकेपछि बाहिर जानको लागि पनि बाहिरको युएफ बोर्डको युनिभर्सिटीहरूले पनि तपाईँलाई स्कलरसिपमा बोलाउने गर्दछ। केही समय यतादेखि नेपालमा कृषि प्रवर्धनको लागि सरकारी संस्था मात्रै नभएर प्राइभेट संस्थाहरूले पनि उत्तिकै भूमिकाहरू खेलिरहेका छन्। अहिले एग्रिकल्चर पढिरहेका विद्यार्थीहरूले चाहिँ विभिन्न प्राइभेट सेक्टरहरूमा पनि काम गरिरहेको हामीले देख्न सक्छौँ।